आमाको चरित्र हत्या गर्न सक्ने, मारेको सोसरा होइन, आमाको चरित्र हत्या गर्न सक्ने छोराको मात नलाएर के भने यस्तो छोरालाई चाहिँ छोरा भन्ने कि कुपुत्र भन्ने, यस्तो छोराछोरीहरू त तपाईँलाई नढाँटी भनौँ, गर्भमा तुइएको बेस। आमा भनेको चिज यस्तो भन्ने कुरा तिमीले देख्दा देख्दै बुझ्दा बुझ्दै पनि तर ठुलो पाप गर्यौ आयुष। जब तिम्रो आमाले यो संसार छोड्नुहुन्छ त्यस पछाडि तिमीले जति जति जे गर मर्नै खोजे पनि आमाको आत्माले शान्ति पाउँदैन। मेरो बुवा म 9 वर्षको हुँदाखेरि बित्नुभयो।
तपाईँ 9 वर्षको हुँदा बुवाले संसार छोड्नुभयो।
म 9 वर्ष त्यस पछाडि मेरो आमाले भोगेका भोगाई पनि छन् क्या। त्यो समाजले विधवा भनिसके पछाडि यति पीडा दिन्छ नि, सायदै बदलाको स्वरूपमा हिँड्थेँ भने म मेरी आमालाई त्यति बेला रुवाएकोलाई अहिले म रुवाउन सक्थेँ, तर म त्यो चाहन्न। आमा सफल हुनुभयो। कसरी हुर्काउनु भयो? एउटा धोती तीनतिर पारेर 6 महिनाको बच्चा घरबाट लखेटिँदाखेरि खोलामा बालेर मर्न सक्नुहुन्थ्यो होला नि त उहाँ पनि, उहाँको पनि त आफ्नो जिन्दगी थियो नि।
आयुषको घमण्डै बढ्यो त्यसो भने?
आयुषको घमण्ड बढेको धेरै टिक्दैन। अघि भनेन बङ्गला ढल्न सक्छ क्या। आमा मरिसके पछाडि तिमी घरमा मोज गरेर भोज खाऊ, नरौ। तिमी हिजो रुनु पर्थ्यो, रोएनौ, रुवायौ। आयुषले आफ्नो आमालाई गरेको व्यवहार आफूमाथि आइपर्यो भने के गर्छ आयुषले? सम्पत्ति छातीमा बोकेर लैजाँदैन आयुषले। हर आमाले आफ्नो सन्तानको लागि हर पाइला पाइलामा आशीर्वाद दिँदै हिँडेकी हुन्छन्, मलाई दुःख परोस् भगवान, तर मेरो सन्तानलाई कहिल्यै दुःख नपरोस् भनेर। मेरो दुनियाँसँग तैँले प्रमाण माग्ने होइन, प्रमाण माग्ने भए मसँग आइज। आमा हो, यो समाज हो। हामी हिन्दू राष्ट्रमा छौँ होइन, हामीले हिन्दू धर्म मान्छौँ नि त। भोलि त्यो आमा मरे पछाडि यो आयुष क्रिया बस्छ कि बस्दैन? ठकुरीको संस्कारमा त्यो छ कि छैन? हाम्रो संस्कारमा त्यो छ। समाजलाई परिवर्तन गर्छु भन्ने मान्छे, दुनियाँलाई परिवर्तन गर्छु भन्ने मान्छेले एउटा आमाको मन दुखाउन कहाँसम्म जायज छ? आयुष, सम्पत्ति कमायो तिमीले, एउटा महान व्यक्ति हौ, पाकिस्तानी चेली बिहे गरेर नेपाल ल्यायौ, नेपाली बुहारी बनायौ, तर म त्यो बुहारीलाई दोष दिन्न। दुध खाँदै गरेको बच्चा छोडेर म आमासँग बसेँ, तर त्यो समाजले मलाई पनि औँला उठाएको थियो क्या। आमा भन्ने चिज जब गुमाउँछौ त्यस पछाडि थाहा हुन्छ क्या। जब आमा यो संसारमा हुनुहुन्न, आज तिमी करोडौँ अरब करोडौँको महलमा बस, अरबौँको गाडी चढ, तर तिमीले यहीँ छोडेर जान्छौ, त्यही आमा गएको बाटो जान्छौ, त्यही मसान घाटो हामी जसले छातीमा हालेर लैजाँदैनन्। घाँटी काट्न मात्रै अपराध होइन क्या, कसैको चरित्रमाथि औँला उठाउनु पनि अपराध, त्यही माथि आमा। तिम्रो चुरीफुरी भनेको माथिबाट हो, तिमीले सङ्घर्ष गरेको छैनौ। एकचोटि सङ्घर्ष भन्ने कुरा के हो भने तिम्रो श्रीमती आमा बन्न देऊ, तिमी सङ्घर्ष गर, त्यस पछाडि तिम्रो छोराछोरी सन्तान हुर्किँदै जान्छ। तिमीले छोराछोरीप्रति गर्ने माया सम्झ्यौ अनि तिम्रो आमा सम्झ्यौ। बर्थडेमा बुढाबुढीसँगै हुन्छन्, आफ्नो फोन बुढीलाई उठाउन दिने, त्यो त आयुषको गलत छ नि, त्यो बुहारीलाई हामीले दोषै नदिउँ न, त्यो त बिचरा राम्रोसँग भाषा नै बुझ्दैन नि त नेपाली। एउटा विधवा आमाले त्यो छोरालाई अझ हुर्केको हजुरआमासँग, माइतको आमासँग छोडेर उहाँ बाहिरिनु भएको रहेछ नि त, घरबाट त उहाँ त लखेटिनु भएको थियो।
यति बेला हामीसँग कुराकानी गर्नका लागि आफैमा कुशल लोकदोहोरी गायिका सँगै पछिल्लो समय समाजमा घटेका हरेक परिस्थितिको बारेमा चर्को रूपमा बहस गर्दै आउनुभएकी सामाजिक अभियन्ता बिन्दु कार्की हुनुहुन्छ। आज हामी पछिल्लो समय देखेका केही विषयवस्तुको बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै सन्चै छु हजुरलाई, ठिक छ?
हामीलाई पनि ठिक छ। जस्तो अहिले पछिल्लो समय ठ्याक्कै म विषयवस्तुमा प्रवेश गरेँ, अहिले सामाजिक सञ्जालमा टिकटक स्टार आयुष सिंह ठकुरी र उनको आमाको विवादले चर्को रूप लिएको छ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले भन्नुपर्दाखेरि आमा एउटा जिउँदो भगवान, मरे पछाडि पनि आमा भगवान नै हो, जिउँदोमा पनि भगवान हो। मैले हेरेँ, धेरै कुराहरू हेरेँ, म रोएँ पनि। आमाको विपक्षमा बोल्ने सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने एकचोटि उहाँको ठाउँमा तपाईँहरू उभिएर, हामी उभिएर हेरौँ होइन। मैले राम्रो लाग्थ्यो मलाई, जे समाजसेवी अब राम्रो गरेको छ, सबैले मन पराइएको व्यक्ति हो आयुष होइन।
पछि बिहे गर्यो, बिहे गरिसके पछाडि एउटा श्रीमती लिएर आइसके पछाडिको व्यवहार होला जहाँसम्म लाग्छ आमासँग यस्तो भएको, यो एउटा गर्न नहुने एउटा अपराध जस्तै हो। यो आमाको चरित्रमाथि औँला उठाउने छोरालाई छोरा भन्ने कि के भन्ने? तपाईँ के भन्नुहुन्छ? आमाको चरित्रमाथि औँला उठाउनेले भोलि श्रीमती लिएर आएको छ, त्यो श्रीमतीमाथि औँला उठाउँछ कि उठाउँदैन? अनि भोलि तिनीहरूको सन्तान हुन्छन्, तिनी सन्तानहरूले ती आमाप्रति, त्यो बाउप्रति यो अहिलेको आयुषले आफ्नो आमालाई गरेको व्यवहार आफूमाथि आइपऱ्यो भने के गर्छ आयुषले? सम्पत्ति छातीमा बोकेर लैजाँदैन आयुषले। हर आमाले आफ्नो सन्तानको लागि हर पाइला पाइलामा आशीर्वाद दिँदै हिँडेकी हुन्छन्, मलाई दुःख परोस् भगवान, तर मेरो सन्तानलाई कहिल्यै दुःख नपरोस् भनेर हर आमाले, महान आमाले सन्तानको लागि सोचिराखेकी हुन्छन्। सन्तानले गलत गर्यो भने पनि त्यो गलत लुकाउनलाई समाजबाट तिरस्कृत हुन्छन्, मर्न चाहन्छन्, तर सन्तानलाई कहिल्यै गलत भन्दैनन्। त्यही माथि पनि एउटा श्रीमान नभएकी विधवा आमाले त्यत्रो दुःख गरेर कमाएको, दुःख गरेर उसलाई हुर्काएको, उसको परिस्थिति के थियो, ऊ कहाँबाट यहाँसम्म पुग्यो भनेको त आमाको then छ नि त, छैन? ठेस लाग्दाखेरि श्रीमतीको नाम आउँछ, बुवाको नाम आउँछ। यसको मतलब बुवाले भूमिका निभाउनु हुँदैन भन्ने होइन, बुवाको दायित्व पनि ठुलो हुन्छ। तर ऐया आमा,
त किन यहाँ आमामाथि यति ठुलो आरोप लगाइयो, दोस्रो बिहे गरेको अरे, अन्त्य सन्तान पनि छ अरे जस्ता यी अभिव्यक्तिहरू आइरहेका छन् नि अहिले सामाजिक सञ्जालमा।
अब यस्तो हो कविजी, छ अरेतिर नजाउँ क्या, छ अरेतिर जानै भएन क्या।
आयुषजीले आरोप लगाउनु भयो नि आमालाई त।
उसले आरोप लगाउनु भनेको समाजले त बुझिसक्यो नि आयुषको भन्ने कुरा। उसलाई हिजो मान्नेले आज मान्छ। मैले पनि मानेको थिएँ, सयौँजनाको पेट भर्नेले, सयौँजनाको शरीर, नाङ्गो शरीर ढाक्न सक्नेले एउटी आमालाई राम्रो शब्द बोल्न सकेन? सक्यो? के भनिराखेछ उसले? मेरो दुनियाँसँग तैँले प्रमाण माग्ने होइन, प्रमाण माग्ने भए मसँग आइज। आमा हो, यो समाज हो, हामी हिन्दू राष्ट्रमा छौँ होइन, हामीले हिन्दू धर्म मान्छौँ नि त। भोलि त्यो आमा मरे पछाडि यो आयुष क्रिया बस्छ कि बस्दैन? ठकुरीको संस्कारमा त्यो छ कि छैन? हाम्रो संस्कारमा त्यो छ, नेपाली संस्कारमा त्यो छ, जुनैको पनि छ। भोलि तलमाथि सेतो कपडा लगाएर मसान घाटमा आमालाई आगो दिन जान्छ कि जाँदैन? यो आयुष ठकुरीलाई, म पनि त्यही क्षेत्र, त्यही भेगिए, हामी एउटै क्षेत्रको मान्छे हो होइन? समाज परिवर्तन गर्न सक्नेले आमाको मन दुखायो किन? उसले घर किन्यो, आमा त्यो घरमा अट्नु भएन, ल ठिक छ, उदाहरण आयुष भयो, धेरै घटनाहरू छन् यस्तो, आमा मारिएका पनि छन्, आमालाई बलात्कार पनि गरेका छन्। तर बुझ्ने भइसकेपछि समाजलाई परिवर्तन गर्छु भन्ने मान्छे, दुनियाँलाई परिवर्तन गर्छु भन्ने मान्छेले एउटा आमाको मन दुखाउन कहाँसम्म जायज छ? आयुष, सम्पत्ति कमायो तिमीले, एउटा महान व्यक्ति हौ, पाकिस्तानी चेली बिहे गरेर नेपाल ल्यायौ, नेपाली बुहारी बनायौ, तर म त्यो बुहारीलाई दोष दिन्न, श्रीमतीलाई छोड्नुपर्छ आमाको लागि पनि भन्दिनँ, श्रीमती ल्याउँदा बित्तिकै आमालाई छोड्नुपर्छ पनि भन्दिनँ। सकिन्छ मिलाएर राखौँ, सकिँदैन चरित्र हत्या नगरौँ। त्यसमाथि पनि आमाको, म पनि एउटा आमा हुँ, म पनि त्यही संस्कारमा थिएँ छु, जहाँ मैले मेरी आमाको उपचार गर्न जाँदाखेरि मेरो समाजले श्रीमानले डिभोर्स गरी श्रीमती के अरे माइत आएर बसेकी छ भने मेरो समाजले पनि भनेको थियो, दाईहरू मेरो पनि हुनुहुन्थ्यो, तर मेरो कर्तव्यबाट म पछि हट्न चाहिनँ। 9 महिना कोखमा राखेर मेरो आमाले दुःख गरेर हुर्काएर यो संसार देखाउने मेरी आमाको लागि म घर छोड्छु, तर म मेरी आमा छोड्दैन भने अहिले आमा मरेर स्वर्गमा हुनुहुन्छ। म हर पाइलामा आमालाई सम्झिन्छु क्या। मैले मेरो दुध खाँदै गरेको बच्चा छोडेर म आमासँग बसेँ, तर त्यो समाजले मलाई पनि औँला उठाएको थियो क्या। आमा भन्ने चिज जब गुमाउँछौ त्यस पछाडि थाहा हुन्छ क्या। जब आमा यो संसारमा हुनुहुन्न, आज तिमी करोडौँ अरब करोडौँको महलमा बस, अरबौँको गाडी चढ, तर तिमीले यहीँ छोडेर जान्छौ, त्यही आमा गएको बाटो जान्छौ।
त्यही मसान घाट हो हामी जसले छातीमा हालेर लैजाँदैनन्। सबै कुरा ठुलो पैसा होइन। तिमी श्रीमती लिएर जुनै पनि, म पनि मेरो श्रीमानलाई भन्छु, मलाई लिएर मन्दिर ढोग्नु पर्दैन, मेरो छोराले मलाई ढोगे पुग्छ, मेरो श्रीमानले आमा ढोगे पुग्छ, ढुङ्गालाई ढोग्ने होइन। आमा भनेको यस्तो चिज हो नि, हरेक सन्तानले सयौँ गल्ती गर्दा पनि तिनी आमाले कहिले पनि त्यो सन्तानलाई गलत छ भन्दैनन्, सही गराउनकै लागि आमा लागि परेको हुन्छ। तर आज आयो, ठिक छ, यो आयो, अर्को कुरा आयो, पोस्ट गरेको देखेँ, सेकेन्ड हस्बेन्ड के या उता ए भनेका कुराहरू देखिए, त्यो देखिए पनि सामाजिक सञ्जालमा त्यो राख्नु नै कतिको जायज छ भन्ने कुरा बुझेन। आयुष भाइ, एकचोटि कान खोलेर सुन, समाज तिम्रो पछाडि थियो, दुनियाँ तिम्रो पछाडि थियो, तिमी हाई हाई भइसकेका थियौ। तर जुन तिमीले अवैध व्यवहार, एउटा यो पनि के भनिन्छ भने एउटा अपराध हो, यो पनि घाँटी काट्नु मात्र अपराध होइन क्या, कसैको चरित्रमाथि औँला उठाउनु पनि अपराध, त्यही माथि आमा, तिमी अहिले आमा प्रत्यक्ष भेट भयो भने तिमी आमा काट्न पनि सक्छौ, हामीले विश्वास कसरी गर्ने? आमा भनेको अब तिमीहरू मिलेर, आमाले त माफी दिनुहुन्छ नै, आमाले माफी दिनुहुन्छ, छोराले सरी मागे पछाडि आयुषले आमाले माफी दिनुहोला, म पनि मेरो छोराले गल्ती गरेर माफी माग्यो भने दिन्छु होला, तर तिमीलाई समाजले माफी दिँदैन। जुन शब्द बोलेका छौ त्यो म यहाँ बोल्नै सक्दिनँ कि म भन्नै सक्दिनँ। म कस्तो भने मलाई त सपना देखे जस्तो भएको थियो क्या, यो साँच्चै होला र भन्ने भयो कि। म सेकेन्डको भिडियो हेरेर कहिले पनि जज गर्दिनँ। त्यहाँ मैले धेरै चिजहरू हेरेँ, हेरिसके पछाडि म भावुक भएँ। तिमीबाट मेरो सन्तानले के सिक्छ, भोलिको बच्चाहरूले के सिक्छ? आयुषले यो गर्दा हुने हामीले, भाइ तिम्रो चुरीफुरी भनेको माथिबाट हो, तिमीले सङ्घर्ष गरेको छैनौ। एकचोटि सङ्घर्ष भन्ने कुरा के हो भने तिम्रो श्रीमती आमा बन्न देऊ, तिमी सङ्घर्ष गर, त्यस पछाडि तिम्रो छोराछोरी सन्तान हुर्किँदै जान्छ, तिमीले छोराछोरीप्रति गर्ने माया सम्झ्यौ अनि तिम्रो आमा सम्झ्यौ।
जस्तो आमाले त बर्थडेमा धरी बुहारीले मलाई छोरासँग राम्रोसँग भेट्न दिएन भनेर गुनासो पोखिरहनु भएको छ नि, तपाईँले नि हेर्नुभयो होला, आमाले नि केही भिडियोहरू राख्नु भएको छ उता आयुषका र उनको श्रीमती जो अहिले इन्गेजमेन्ट मात्रै भएको छ, उनीहरूको विवाह भन्ने भएको छ नि, तर सँगै बस्दै आएका छन्, उनीहरूले पनि पोस्ट गरिरहेका छन् होइन।
हजुर, हेरेँ, हजुर
अब हाम्रो परिवारमा नआउनु भनेर तरिकाले आयुषले बोलिरहेका छन् भने यता आमाले गुनासो व्यक्त गरिरहेको छ होइन।
हजुर,
6 दिनदेखि जन्मेको 6 दिनदेखि तिमीलाई यस्तो अवस्थामा हुर्काएँ, यस्तो गरेँ, बोर्डिङ पढाएँदेखि धेरै दुःख सङ्घर्षका कुराहरू उहाँले सेयर गरिरहनु भएको छ।
एकदमै। अब म पाकिस्तानी नानीलाई भन्छु, उनीहरूलाई दोष नदिउँ, त्यो सिकाइएको हो। आमाको फोन उठाउन सकिन्न, बर्थडेमा बुढाबुढीसँगै हुन्छन्, आफ्नो फोन बुढीलाई उठाउन दिने, त्यो त आयुषको गलत छ नि, त्यो बुहारीलाई हामीले दोषै नदिउँ न, त्यो त बिचरा राम्रोसँग भाषा नै बुझ्दैन नि त नेपाली, त्यसले त त्यो गर, ल फोन उठा मेरो आमाको, उसको त यस्तो चरित्र हत्या गर्ने योजनाबद्ध तरिकाले बसिराखेको मान्छेले अनि बर्थडेको दिन आमाले विस गर्छ कि भनेर ऊ त पर्खेर त बस्दैन नि, ऊ त अहिले रमझममा छ, 20-22 वर्षको हल्ला रे, म जस्तो जिन्दगीमा कोही छैन, सम्पत्ति किने, घर किने, गाडी किने, मेरो श्रीमती छ, याद छ, ऊ छ। बाबु भोलि परिवर्तन हुन्छ जिन्दगी हेर, सधैँ फुल कोपिला रहँदैन, फुल हुन्छ, फुल फुलेपछि झर्छ, भोलि तिम्रो स्थान, आमाको स्थान तिमीले प्राप्त गर्नेछौ। यति भन्छु म, के भन्छु भने आमाको स्थान तिम्रो श्रीमतीलाई प्राप्त गर्न देऊ, त्यस पछाडि तिनी सन्तानले गरेको व्यवहार तिमीलाई कस्तो लाग्छ अनि सम्झिनेछौ। त्यति बेला तिम्रो आमा सायद यो धरतीमा हुनुहुन्न होला, आमालाई सम्झिनेछौ, रुनेछौ, तर तिमीलाई पछुतो हुनेछ। महलमा बसेर ए हाइफाई गरेर केही पनि हुँदैन, मन्दिरमा गएर घोप्टे परेर ढोगेर मात्रै पनि त हुँदैन नि। मन्दिरै आमा बुवा
भनेको आयुषले चाहिँ आमा गुमाएपछि बल्ल आमाको महत्त्व बुझ्छन् होइन।
आमा गुमाउँछ होइन, आयुषले आमा न, म यो यहीँनिर भनिदिन्छु, कुनै मान्छेको पनि हिजो आयुषको आमाले 6 महिनाको छोरा, एउटा विधवा आमाले त्यो छोरालाई अझ हुर्केको हजुरआमासँग, माइतको आमासँग छोडेर उहाँ बाहिरिनु भएको रहेछ नि त, घरबाट त उहाँ त लखेटिनु भएको थियो, I mean के हुनुभएको थियो थाहा भएन होइन, लखेटिनु भएको छ, आफैले बोलेको छ हो।
तिम्रो हजुरबाले लखट्नु भयो भन्नुभएको छ।
पालिएको आमाको आमासँग, हुर्किएको आमाको आमासँग, घाँस काटेर खुवाएको आमाको आमासँग, अनि उही आमाको आमासँग हुर्किसके पछाडि ऊ आमालाई गर्ने व्यवहार तिम्रो यही हो?
नैतिकता देखिएन आयुषमा,
नैतिकता छँदै छैन नि। मैले भनिनँ संस्कार छैन, मैले भने आमाले दिएको संस्कार बाबु तिमीले बुझेनछौ।
संस्कार भएन।
आमाले त संस्कार दिनुभएको, मेरो छोरा बिग्रिन्छ कि भनेर अन्त पनि त छोड्न सक्नुहुन्थ्यो होला नि। छोडेर जाने भयो त 6 महिनाको त्यति बेला जवानी हुनुहुन्थ्यो उहाँ। अहिले उहाँले बिहे गरे पनि तिम्रो टाउको दुखाइको विषय भएन। कतिपय महान छोराहरूले बुवाको डेथ भइसके पछाडि आमाको बिहे गरिदिएका छन्, कतिपय महान छोरीले आमाको घरबार बिग्रेपछि बिहे गरिदिएका छन् क्या। एकचोटि बजार निहाल न, संसार निहाल क्या, केही कुरा बुझ्नुपर्छ। तिमीलाई अहिले मागेको पैसाले तिमीलाई मात लागेको हो बाबु, यो पैसा माग्न यहाँसम्म पठाउने तिम्रो आमा होइनन्, तिमीले माग्यौ ल ठिक छ, आफ्नो भविष्यको लागि आफू बन्नलाई कसैलाई नङ्ग्यायौ, यो पनि म यहीँबाट भनिदिन्छु, आफू बन्नको लागि कसैलाई नङ्गाइराखेको छ, यो पनि एउटा दुरुपयोग भएको छ होइन। सामाजिक सञ्जालमा जुन हुनुपर्ने कुराहरू, जस्तै तिमीले घर बनायौ, तिमीलाई गिफ्ट दिने मान्छेहरू रोडमा होला, कतिका घरबार बिग्रिएका होलान्, यो पनि बुझ्न जरुर छ, यो पनि बुझ्न जरुर छ नि त।
यी कुराहरू पनि आइरहेका छन् अहिले।
जस्तै म त बाहिर तिमीहरूको यहाँ वाउ भनेर तिमीले पैसा कमायौ, तिम्रो वाउको पछाडि लागेर घर कतिका श्रीमती पहिला गयो, कतिका श्रीमान श्रीमतीको डिभोर्स भयो होला, यो काम यो पनि भन्न चाहन्छु म। तर यो देखावटी तिमीले जति जुन जुन चिज देखावटीमा छ। र एउटा कुरा आयुष, तिमी भनेर आएको श्रीमतीसँग तिमी रहिरहन्छौ, तिमी रहन पनि पर्छ। अर्काको छोरी ल्याइसकेपछि उसलाई हेला गर म भन्दिनँ, तर तिमीलाई भोलि दायाँ बायाँ केही भयो भने तिम्रो श्रीमतीले सहन सक्न सहन्छ, रहन नसके पछाडि तिम्रो लास जलेको दिन छोडेर जान्छ। तर तिम्रो आमा, हामी आमा, तिम्रो आमा बाँचुन्जेलसम्म तिम्रै मात्र नाम लिएर अन्तिम सास फेर्छिन्। खै तिम्रो दिमाग? आमा भनेको चिज यस्तो भन्ने कुरा तिमीले देख्दा देख्दै बुझ्दा बुझ्दै पनि तर ठुलो पाप गर्यौ आयुष। जब तिम्रो आमाले यो संसार छोड्नुहुन्छ त्यस पछाडि तिमीले जति जति जे गर मर्नै खोजे पनि आमाको आत्माले शान्ति पाउँदैन। यो चाहिँ ढुक्क भइरहेको। र अर्को कुरा, तिम्रो चुरीफुरी जुन टुप्पोबाट पलाएको मान्छेले कहिले पनि दुःख बुझ्दैन क्या, दुःख बुझ्दैन उसले। तिमीलाई यहाँसम्म पुर्याउने आमा भुल्यौ ठिक छ, तिमीलाई जब जिन्दगीमा बाजा बजाएर दशा आउँदैन, तब जब तिम्रो जिन्दगीमा वज्रपात पर्न खोज्छ नि, त्यस पछाडि तिमीले आमा सम्झिन्छौ। आमाले माफी दिए पनि मन आमाको दुखी रहनेछ। तिमी 12-13 दिनसम्म 45 दिनसम्म क्रिया नबस। आमालाई हेला गर्ने छोरा छोरी जोसुकै होस्, आमालाई आमाको दर्जामा राख्न नसक्ने छोराछोरीले आमा मरिसके पछाडि आमाको लास छुन पनि औचित्य मान्दिनँ म,
धेरैले त्यही भनिरहेको छन् अहिले सामाजिक सञ्जालमा।
औचित्य मान्दिनँ। इभन मेरो छोराले अहिले मैले के चाहन्छु, म गलत हुला, म गलत छु, आमा पनि गलत हुनुहुन्छ होला है, उहाँको पनि केही गलत कमजोरीहरू छ, तर सामाजिक सञ्जालमा आएर घरभित्रको कुरा त मम्मी हजुरले यस्तो नगर्छौ भन्न सक्यो नि। संस्कार त त्यो हो नि त। त्यो भइसके पनि भएन भने त अरू पनि आधार छन्। एउटा मिडियामा सामाजिक सञ्जालमा आएर आमाको बदनाम गर्ने अनि भोलि मरे पछाडि त्यो काँधमा हालेर आमालाई लैजानु पर्दैन। आयुष जस्ता छोराहरू धेरै छन्। भोलि मैलाई अहिले परेको बेला मेरो छोराले बुझ्दै गएन भने भोलि मलाई मेरो छोराले यो व्यवहार गर्यो भने लास नछुँदा केही फरक पर्दैन।
धेरैले के भनिरहेछन् भन्दाखेरि आयुषले धेरै थोरै त पैसा कमायो होला, सम्पत्ति जोड्यो होला, गाडी चढेर हिँड्यो होला, तर संस्कार भन्ने कुरो चाहिँ उनमा कति पनि रहन्छ, संस्कारी रहन्छन्।
हजुर, होइन, संस्कार दिएको अछाम जिल्ला जन्मिएको हो, उसँग संस्कार छैन भन्दिनँ म। संस्कार दिएको संस्कारलाई भुल्यो के मात लाग्यो छैन, त्यो छोड्यो, भुल्यो भुल्यो, के भयो भुल्यो।
तर अहिले संस्कारीपन देखिएन नि, उसको संस्कार जे हुनपर्ने हो उहाँको त्यो देखिएन नि अहिले।
अहिले भने त मैले मात बेचेको आमाको चरित्र हत्या गर्न सक्ने, मारेको सोसरा होइन, आमाको चरित्र हत्या गर्न सक्ने छोराको मात नलागेर के भने यस्तो छोरालाई चाहिँ छोरा भन्ने कि कुपुत्र भन्ने, यस्तो छोराछोरीहरू त तपाईँलाई नढाँटी भनौँ, गर्भमा तुइएको बेस।
भनेको पैसाले बिर्साइदियो सबै कुरा।
भाग्यमा थिएन आमाले चित्त बुझाउन सक्छ, भाग्यमा थिएन गयो भनेर जन्मिसके पछाडि कुनै पनि आमाले सोचेकी हुन्छ, कुनै पनि आमाले यो आश गरेकी हुन्छ? हुँदैन नि। सन्तानबाट मैले के पाउनुपर्छ भन्ने कुरा आमालाई थाहा हुन्छ नि त। कुनै पनि छोराछोरी बिग्रेर हिँडोस्, मेरो यो चरित्र हत्या गरोस्, मलाई यो गरोस् भनेर कुनै आमाले संस्कार दिन्छ? तपाईँ हामीलाई त्यो संस्कार छ? मैले मेरो छोरालाई त्यो संस्कार दिएको छु त? छैन। भोलि त्यो संस्कार भुलेर अर्को ठाउँमा बाटो बिराएर हिँड्यो भने दुःख कसलाई हुन्छ? आज केही पुग्दैन आयुष, केही पुग्दैन। एउटा तिमी उदाहरण हो, हुन त यहाँ धेरै छन्, अघि पनि मैले भनिसकेँ।
आमा मरिसके पछाडि तिमी घरमा मोज गरेर भोज खाऊ, नरौ। तिमी हिजो रुनु पर्थ्यो, रोएनौ, रुवायौ। हिजो रुनु पर्थ्यो, रोएनौ, रुवायौ। अब भोलि तिमी नरौ। मैले अघि नै भनिसकेँ, फेरि पनि भन्न चाहन्छु, एकचोटि आमा बाउ आमा बन्न देऊ। तिम्रो अर्धाङ्गिनी, तिम्रो प्रिय जुन उसलाई पाइसके पछाडि आमा भुल्यौ, उसलाई आमा बन्न देऊ। त्यस पछाडि ती सन्तान हातमा ल्याऊ, हुर्काऊ, बढाऊ। अनि तिमीले त्यस पछाडि तिमीले सन्तान के हो, आमा के हो, माया के हो भन्ने कुरा बुझ्छौ।
त्यसपछि बल्ल सन्तान
अहिले तिमी बुझेनौ, सम्पत्तिमा बस्छ तिमी, रातको निन्द्रा पनि मृत्यु हो। भोलि तिमीलाई दशा लायो भने पछाडि तिमी त्यही बिस्तारामा सुतेको अवस्थामा मर्यौ भने यिनै तिमीले चरित्र गरेकी आमा छोरा भनेर उठाउन आउँछिन्। खै छोरा सम्झेको, खै आमा सम्झेको।
जस्तो,
चित्त नबुझे पछाडि ल ठिक छ, चित्त नबुझेको कुराहरू त भन्न पाइयो, छोराछोरीले आमामाथि भन्नै हुँदैन, बोल्नै हुँदैन पनि भन्दिनँ है म चाहिँ। आमा हजुरको यो गलत छ है, यो सामाजिक सञ्जालमा पनि सही तरिकाले आएर भने के, जस्तै आयुष सिंह ठकुरीले सामाजिक सञ्जालमा मेरो आमाले यस्तो यस्तो गर्नुभएको छ, म के गरौँ भनेर यतिसम्म पनि सोध्न मिल्छ।
तर सामाजिक सञ्जालमा ल्याउनु चाहिँ गलत हो।
एकछिन है, त्यो नसोधिकन कसैसँग फोटो जोडिदिएको छ, कसैसँग छोराछोरी छ भनेको छ, कसैसँग केही भनेको छ, उसको चरित्र कस्तो हो मलाई थाहा छ। अरे हामीले पाएको छोरा हो के, आमाको चरित्रमा औँला नउठाऊ, छोराछोरीले पनि नगर्नु हुँदैन भन्दिनँ, मैले भनिसकेँ त, भन्न मिल्छ के, सवालको जवाफ माग्न पाइयो। तर यो कहाँसम्म अन्याय छ, कहाँसम्म अपराध, यो पनि अपराधभित्र पर्छ आयुष। भोलि तिमीलाई आज वा हो भन्नेले भोलि होइन थुकिसके, मैले थुकिसकेँ, म तिम्रो कतिपय कुराहरू हेरेर फ्रेस हुन्थेँ। वा
अब आयुषको के हुन्छ, क्रेज घट्छ अब?
क्रेज किन नघट्नु, घटिसक्यो त, मैले ब्लक गरिसकेँ, म जस्तो अर्को मान्छेले ब्लक गर्यो, अर्कोले गर्यो। यो नर्मल मान्छेलाई भनेको, मलाई भनेको हो र आयुषले?
अनि यो बोलीले गलो पासोला आफैलाई उनलाई।
गलो पासो मात्रै होइन, उसलाई बाँचुन्जेल पछुतो हुन्छ। म यहीँबाट भनिदिन्छु, यहीँबाट भने म पनि एउटा आमा हुँ, बाँचुन्जेलसम्म ऊ जति ऐस आराममा भए पनि उसलाई पछुतो चाहिँ बाँचुन्जेल हुन्छ।
धेरैले त आमा हो जस्तो भयो भने आमालाई आमाकै दर्जामा राख्नुपर्छ, जतिसुकै बिहे गरोस्, जेसुकै गरोस्, बिग्रेर हिँड्नुहोस्, सच्चै हिँड्नुहोस्, तर आमा भनेको आमा हो भन्ने जस्ता कुरा आएछ नि अहिले।
पर जेसुकै गर, उसले बिहे त बिहे, आमा आमा भनेको आमा होइन कि आमा भनेको आमै हो क्या। आमा भनेको जिउँदो भगवान, मरे पछाडि तिमीले झन् पुज्न सक्दैनौ।
हो,
अझ अझ तिमीले आमालाई जुन व्यवहार गरिराखेको छौ नि, त्यो आमाको आँसु झर्दै झर्दै गयो भने तिमीलाई सराप लाग्छ। ती सरापले तिमीले कहिल्यै बाटो पाउँदैनौ। जो आमालाई गलत सोच्छन् छोराछोरी, छोरा मात्रै भनिन है, छोराछोरी जसले गलत सोच्छन् तिनीले कहिल्यै बाटो पाउँदैन। मेरो
जस्तो अर्को थरीले के भन्छन् भन्दाखेरि तिमी भर्खर 18-19 वर्षको भयो होला आयुष, होइन 20 वर्षकै भयो होला, उनले 20-21 वर्षभन्दा उमेर बताएका छैनौ, जसको ओठमाथि जुङ्गाका रेखी समेत आएका छैनन्, तर तिमीले आमालाई यस्तो प्रश्न गर्न मिल्छ?
हो
तिमी 18 वर्षमा चाहिँ तिमीले बिहे गरेर बस्ने, 19 वर्षमा तिमीले पाकिस्तानकी युवतीसँग प्रेममा चुर्लुममा डुबेर, जस्तो उनीहरू विवाह गरेका त छैनन् तर इन्गेजमेन्ट गरेर सँगै बसेका छन् नि, सामाजिक सञ्जालमा सबै सार्वजनिक गर्न चाहिँ मिल्ने, तर आमाले एक्लो जिन्दगी 16 वर्षको उमेरमा तिमीलाई जन्म दिनुभयो, त्यसपछि दोस्रो बिहे गर्नुभयो होला यद्यपि, अथवा गर्नु भएन होला, कसैको सहारा खोज्नु भयो होला, यो प्रश्न गर्न मिल्छ तिमीले
हो हजुर। अब यसमा केही व्यक्तिगत मबाट पनि जान्छु, म व्यक्तिगततिर गएँ।
भनेका छन् नि धेरैले।
मेरो बुवा म 9 वर्षको हुँदाखेरि बित्नुभयो।
तपाईँ 9 वर्षको हुँदा बुवाले संसार छोड्नुभयो।
म 9 त्यस पछाडि मेरो आमाले भोगेका भोगाई पनि छन् क्या। त्यो समाजले विधवा भनिसके पछाडि यति पीडा दिन्छ नि, सायदै बदलाको स्वरूपमा हिँड्थेँ भने म मेरी आमालाई त्यति बेला रुवाएकालाई अहिले म रुवाउन सक्थेँ, तर म त्यो चाहन्न। आमा सफल हुनुभयो। कसरी हुर्काउनु भयो? एउटा धोती तीनतिर पारेर। अनि त्यो आमाको लागि मैले यतिसम्म गरेँ यी छोराछोरीको लागि, तिमीहरू राम्रो गरेर मलाई माया मिठो वचन मात्रै देऊ, तर तिमी माथि जाऊ फल फुल भन्ने आमालाई चरित्र हत्या गरिसक्यो। यो त एउटा मारे सोसरा हो क्या, मरेको सोसरा हो।
यो समाजमा त्यो उहाँलाई कति गाह्रो भयो होला। 6 महिनाको बच्चा घरबाट लखेटिँदाखेरि खोलामा बालेर मर्न सक्नुहुन्थ्यो होला नि त उहाँ पनि, उहाँको पनि त आफ्नो जिन्दगी थियो नि। त्यो समाजको मुखनिर यो छोरालाई हुर्काए पछाडि आज मलाई घर परिवारले, मेरो श्रीमानले छोडेर जाँदाखेरि घर परिवारले मलाई चाहिँ यतिसम्म घृणा गरे होइन। ऊ आयुषको आमाले आयुषको बाबालाई मारेको त होइन नि त, होइन नि। तर भाग्यवश त्यो भएको कहाँ च्यापेर लिँदाखेरि आज म यो अवस्थामा छु, मलाई लखेटे, तर भोलि म यो छोराले मलाई केही गर्छ भनेको छोराले आज त्यो समाजको मुखनिर के गरिदियो त? आमा खराब बनाइदियो क्या, आमा गलत बनायो। आमाले बिहे गर्थ्यो भने त आयुष 1-2 वर्षको हुँदै नै गर्थ्यो होला नि। अहिले त एउटा सहारा चाहिएन किन? विधवा आइमाई श्रीमती मरे पछाडि श्रीमानले 45 दिन नपुग्दै श्रीमती भित्र्याउन हुने, कोही आजीवन बसौँला होइन, त्यही श्रीमानको मायामा बसौँला, तर सबैको मन त त्यो रहन सकिन्न नि त। मन बुझाउने, आफू डिप्रेसनमा गएर डिप्रेसनको शिकार हुनुभन्दा त खुसीको बाटो त रोज्नु पर्यो नि त, चाहे श्रीमान होस् चाहे श्रीमती होस्। तर धेरै श्रीमतीहरूले, धेरै आमाहरूले चाहिँ आफ्नो श्रीमानको डेट भइसके पछाडि छोराछोरीको लागि बाटो हेरेका हुन्छ। आज आयुषको खुसी भयो भनेर आमाले केही गल्ती गर्नुभयो भए पनि आयुषले यो भन्न मिल्दैन, उसको अधिकारै छैन। आमा भन्ने अधिकार छ, उसले आमालाई गर्न पर्ने अधिकार सबै छ, मेरी आमा हुन् भनेर खुल्लाम खुल्ला उसले भन्ने अधिकार छ, तर आमालाई यतिसम्म गर्ने अधिकार तिम्रो छैन। तिमी एउटा निज सोच भएको मान्छे, अब तिमीले जति गरे पनि सोच परिवर्तन गर्न सक्दैन, तिमीलाई समाजले माफी दिने नै छैन। नर्मल कुरा होइन यो। आमाको चरित्रमाथि औँला उठाएका छौ, घाँटीमा हतियारै राख्न पर्दैन क्या, मान्छे मार्नलाई घाँटीमा हतियार राख्न पर्दैन, बरु हतियारै राखे पछाडि सकिन्छ क्या, मान्छे मर्छ नि त। यसले मलाई मार्यो भन्ने हुन्छ। कतिपय घटना मरेका पनि छन्, मारेका पनि छोराले मारेका पनि छन्, आमालाई बलात्कार पनि गरेका छन्। यस्ता पिपासु नजर भएका र यस्ता चाहिँ चरित्रमाथि औँला उठाउने छोराछोरी त कि गर्भमा तुइनुपर्छ कि यिनीहरू मरे पनि फरक पर्दैन, मेरो पश्चाताप हुँदैन।
पश्चाताप हुँदैन,
म मान्दिनँ है, मैले भने नि म पनि एउटा आमा हुँ के।
त्यस्तो चित्त दुखेको छ तपाईँलाई
कति चित्त दुख्यो। अरे यो हेरिसके पछाडि म आफू त्यो ठाउँमा बसेँ क्या, म त्यो ठाउँमा बसेँ नि, ओहो यतिसम्म गरेको छोराले त यति गर्यो भने भोलि हाम्रो छोराले यो गर्यो भने हाम्रो हालत के हुन्छ? म आयुषको आमाको ठाउँमा म बसिसकेँ, म खासै यस्तोमा म बोल्थिनँ, तपाईँको श्रीमान श्रीमती अथवा अरू कुनै केस भए भए सायदै म बोल्थिनँ होला। यहाँ त आमाको केस भएर मेरो मुटुमा मैले कति त्यो यो केस हेरिसके पछाडि यिनी घटना हेरिसकेपछि मैले खाना पनि खाएको छैन, त्यतिसम्म पीडा छ।
है?
किनकि म आमालाई अथाह प्रेम गर्ने मान्छे, म घरै त्यागेर आमालाई प्रेम गरेर बसेकी मान्छे, तर आमा सँगै मर्छु जस्तो लाग्थ्यो, तर मर्न सकिएन, मर्न सकिनँ म। तर एक वर्षसम्म बिरामी परेँ।
अब आयुषले आमाको खुट्टा ढोकेरै माफी माग्यो भने माफी पाउलान् कि नपाउलान् त के हुन्छ अब?
मैले अघि भने त जति गलत गरे पनि आमाले माफी दिन्छ क्या, दिन्छ।
दिन्छ।
मेरो छोरो सही थियो, त्यही समाजले कुरा लगाइदियो कि कसैले नराम्रो भनेर उचाल दिएको हो कि, एकचोटि फेरि बुझ्छु नि मेरो छोरा त मेरै हो भनेर आमाले माफी दिनुहुन्छ। आमाबाट माफी पाउँछ आयुषले, आज नपाए पनि कुनै दिन उसले माफी पाउँछ, अलि उमेर जान्छ त्यस पछाडि माफी पाउला, तर हामीले माफी दिन सक्दैनौँ क्या, किनकि समाजले माफी दिन सक्दैन। उचालिएको भरमा ऊ त देश विदेश खाइसकेको मान्छे, एउटा पाकिस्तानी केटी ल्याएर नेपाली बुहारी बनाउन सक्नेले अनि ऊ बुझेको छैन भन्न मिल्छ? सबै बुझेको छ क्या। त उचाले कसैले उचालेर उसलाई त्यो कुरा पनि आएको छ, आयुषलाई कसैले उचाल्यो कि नि, उचालिएर उचालिन्छ। उचालिने कोसँग? दाजुभाइ हो, दिदीबहिनी हो, श्रीमती हो, कुनै समाज हो, कुनै अल्लो घर पल्लो घरको मान्छे हो। 9 महिना 10 महिनासम्म कोखमा बोकेकी आमा पो त उचालेर उचालिन र भन्न मिल्ने कि नमिल्ने भन्ने कुरा थाहा छैन। कतिसम्म भन्न मिल्छ आमालाई र कतिसम्म भन्न मिल्दैन भन्ने कुरा त थाहा छ त। कसैले लतेरी आमालाई यस्तो भन भन्दैमा त्यो कस्तो एउटा बच्चाले पनि होइन आमालाई यस्तो, अहिलेको बच्चाहरूले होइन आमालाई त्यस्तो भन्नुहुन्न भनेर भन्छ। भनेपछि यो सबै मात हो।
त्यो बङ्गलाको काम भएन नि अब आमा नै नभएपछि, जस्तो आमाको साथ नभएपछि अब।
त्यो बङ्गला भत्तेरिका मैले अघि भने नि, छातीमा हालेर तिनी दुईजनाले त्यो बङ्गला लैजान्नन् के। कसैले पनि घमण्ड गर्दै नगरे हुन्छ क्या। जन्मिने हो मर्ने हो, हामी यो धरतीको पाहुना हो, सकुन्जेल सबैलाई राम्रो गरौँ, नसके पछाडि कसैको कुबलो नठानौँ भनेर जिउने हो क्या। मरेको बेला तपाईँको भनौँ 1 करोडको गाडीमा चढेको मान्छे मर्यो, ल त्यही आयुषलाई केही भयो भनेपछि बङ्गला छ नि, त्यो बङ्गला त्यसको छातीमा राख्दिन्नन्, 200को कात्रो पनि मलामीले घटाउँछन्, 100मा आउँदैन, मिलाएर दिनुहोस् न। यो बुझ्नु पर्दैन खै, उसको त करोडौँको बङ्गला छ नि त, त्यहाँ करोडौँको कात्रो ओढाइदिन्नन् के, जम्मा 200को कात्रोले बढारिएर लैजाने हो। एक काँटी सलाई र एक भारी दाउराले ज्यान सकिन्छ, खाने हो त्यही हो।
खाने भातै जाने घाटै भन्छ।
तपाईँको एक काँटी सलाई र एक भारी दाउराले सकिन्छ, जलुन्जेलसम्म जलाउँछन्, नभए जसले बगाइदिन्छन्, तर त्यो त्यहीँनिर रहन्छ नि त, त्यो त्यहीँ रहन्छ। र अर्को कुरा, एउटा राम्रो कुरा पनि गरिराखेको थियो, समाजसेवी गरिराखेको थियो, सबैलाई दिएको थियो, भोको अघि भने भोको पेटलाई भरिदिएको थियो, नाङ्गो शरीरलाई ढाकिदिएको थियो, उसको जताततै चौतर्फी राम्रै थियो।
हो,
के भयो त?
राम्रै गरेका थिए,
वर्षौँ लागेर कमाएको इज्जत, वर्षौँ लागेर कमाएको नाम सेकेन्डमा गएन, सेकेन्डमा धरहरा ढल्यो नि त।
ढल्यो, इज्जत ढल्यो,
अब यसलाई बनाउन सकिँदैन, जस्तै सुकै तपाईँ प्रयास गर्नुहोस्, यो गइसकेको चिजलाई बनाउन सकिन्न। नबुझ्नेले साथ देलान्, बुझ्नेले कसैले पनि आफूलाई साथ दिँदैन।
त्यही भन्नुहुन्छ।
म त्यही नै भन्छु।
के भन्नुहुन्छ अन्तिममा? अब
अन्तिममा सिक्नुहोस्, बुझ्नुहोस्, मैले अघि नै भनिसकेँ, घमण्ड केही केही नगर्नुहोस्, सम्मान गर्नेलाई सम्मान गरिदिनुहोस्, माया गर्नेलाई माया गरिदिनुहोस् र मन्दिरमा गएर घोप्टे चेप्टे परेर हे भगवान हे भगवान भनेर दियो घुमाइरहनुभन्दा, अगरबत्ती बत्तीहरू घुमाइरहनुभन्दा घरमा जे छ त्यसैलाई ढोग्नुहोस्, त्यही माथि पनि आमालाई ढोग्नुहोस्।
आयुषको घमण्डै बढ्यो त्यसो भने।
आयुषको घमण्ड बढेको धेरै टिक्दैन। अघि भनेन, बङ्गला ढल्न सक्छ क्या, त्यो बङ्गला ढल्दाखेरि अझ त्यहाँ आमाको सपोर्ट होला बरु, अरू समाजको सपोर्ट हुँदैन। यो मागेर सङ्घर्ष गर भाइ, सङ्घर्ष पछाडि जिन्दगी जिउन सकिन्छ, मात लागेर जिन्दगी कसैले पनि जिउन सक्दैन कि। सङ्घर्ष जब मान्छेले सङ्घर्ष, हामीलाई जन्माएको किन? सङ्घर्ष गर्नलाई होइन। बाबुआमाको सम्पत्तिमा त हामीलाई पनि त रमाउन मन थियो होला नि, तर त्यो होइन नि। जब मान्छेले सङ्घर्ष गर्छ, जब मान्छेले जिन्दगीलाई भोग्छ, तब मात्रै मान्छे सफल हुन्छ। यो आयुषको सफललाई म सफलता मान्दिनँ। भोलि रुन्छ आमाको श्राप, भोलि लाग्छन् बाबु। जति पनि यहाँ आमालाई नराम्रो व्यवहार गर्ने छोराछोरीहरूले पाठ सिक्दा हुन्छ, आयुष जस्तो छोरा नजन्मिँदा हुन्छ। म चाहिँ यही भन्छु।
हस्, धन्यवाद।
हस्, thank you.